Mind.
मेरो त्यो पिरियड टाइम भइरहेको थियो, अनि मेरो चाहिँ त्योभन्दा अगाडि धेरै छातीहरू दुख्ने प्रब्लम हुन्छ, त्यही सहँदै गएको ठ्याक्क रेसकै अघिल्लो दिन चाहिँ धेरै नै त्यो गाह्रो टाइम भयो।
ए,
अनि चाहिँ विकनेस चाहिँ मैले फिल गरेँ।
तपाईँ पिरियड हुनुभएको थियो दौडिँदा?
हजुर, म बिजोगले यहाँ आइपुगेँ।
लिगामेन्ट गएको रहेछ रातभरि।
होइन, तपाईँको यो अगाडि इन्जुरी भएको कि त्यहाँ हिजो रेसमा दौडिँदा मात्र त्यस्तो भएको?
म लास्ट मन्थ मलेसियामा खेल्दाखेरि मेरो दुईचोटि ट्विस्ट भएको थियो एङ्कल चाहिँ।
ओके,
अनि त्यही एङ्कल चाहिँ अलिकति विक भइरहेको रहेछ कि क्या हो, किनभने हिजो डाउन झर्दै गर्दाखेरि यहाँ त्यो आवाज पनि आएको सुनेँ कि मैले, कटाक गरेर आवाज आयो, म त त्यही एकै ठाउँमा त्यो थुप्रिहाल्यो।
कहाँ आएपछि त्यस्तो भयो?
त्यही माथि त्यो लाङटाङभन्दा अलिक तल।
फर्स्टमा चाहिँ कसको कल आयो तपाईँलाई?
मलाई के दाईको।
दाइको आएको थियो? के भन्नुभयो अनि
हजुर, के हुनुभयो भनेर सोध्नुभयो, अनि म फोर्थ भयो भने राम्रो भएछ भन्नु।
तपाईँको चाहिँ?
मलाई चाहिँ दिदीको आएको। बोइज र गर्लमा त्यो कम्पेयर गर्न त मिल्दैन, धेरै फरक नै पर्छ। तैपनि हामी कुदिरहँदाखेरि चाहिँ कम्पिटिसन चाहिँ हुन्छ नै।
तपाईँ कति वर्ष हुनुभयो?
म 22 वर्षको।
म अब 19।
बाफ्रे, तपाईँ 19 18 क्रस भएपछि मात्र रेसमा पार्टिसिपेट हुन पाउने रहेछ है।
Open mind.
Well, यति बेला हामीसँग प्रिया राई हुनुहुन्छ। उहाँ चाहिँ लाङटाङ ट्रेल रन 2025मा 5th position उहाँले लिनुभयो र उहाँ चाहिँ एकदमै पपुलर रनर हुनुहुन्छ। तर यो टाइम चाहिँ उहाँको इन्जुरीको कारणले गर्दाखेरि उहाँलाई प्रब्लम भएको भन्ने कुरा छ। उहाँ अहिले त उठ्न पनि सक्नुहुन्न त्यो हिजो लाङटाङबाट आइसकेपछि होइन। सो प्रियाजी, कस्तो छ अहिले तपाईँलाई?
अहिले हिजोभन्दा अझै वर्स्ट भएको छ पेन चाहिँ।
हजुर,
हिजो चाहिँ अलिकति तातो तातोमा हुनाले होला, त्यत्रो माथि 12 किलोमिटर कुदेपछि अब यत्रो 32सम्म आइपुग्दाखेरि अलिक यहाँ आइपुग्दाखेरि अलिकति पेन अलिकति बढी बढी हुँदै गएको थियो।
ओके।
हिजोभन्दा आज चाहिँ अलिक पेन चाहिँ अलिक खुट्टामा एकदम धेरै छ। त्यही हजुर।
ए है, के लिगामेन्ट गयो कि के?
लिगामेन्ट गएको रहेछ रातभरि।
होइन, तपाईँको यो अगाडि इन्जुरी भएको कि त्यहाँ हिजो रेसमा दौडिँदा मात्र त्यस्तो भएको?
म लास्ट मन्थ मलेसियामा खेल्दाखेरि मेरो दुईचोटि ट्विस्ट भएको थियो एङ्कल चाहिँ।
ओके,
अनि त्यही एङ्कल चाहिँ अलिकति विक भइरहेको रहेछ कि क्या हो, किनभने हिजो डाउन झर्दै गर्दाखेरि यहाँ त्यो आवाज पनि आएको सुनेँ कि मैले, कटाक गरेर आवाज आयो, म त त्यही एकै ठाउँमा त्यो थुप्रिहाल्यो।
कहाँ आएपछि त्यस्तो भयो?
त्यही माथि त्यो लाङटाङभन्दा अलिक तल झरेपछि।
ए, त्यही माथि नै।
हजुर। अनि त्यो भएर चाहिँ अनि पहिलाकै नै कुरा ऊ चाहिँ यो त्यस्तो भएको जस्तो लाग्यो हिजो चाहिँ। अनि त्यही भएर त्यसैमा अलिक बढी भएपछि अब लिगामेन्ट नै च्यातिएर।
ए, तर तपाईँ लाङटाङ भनेको त माथि नै हो नि होइन?
हजुर हजुर
त्यहीँनिर त्यस्तो हुँदा नि यहाँ आइपुग्नु भयो है?
हजुर, त्यो तातो तातोमा हुनाले गर्दाखेरि आइ चाहिँ पुगेँ धन्न धन्नले।
है, ओके।
हजुर, हेर्दै हेर्दै
यो पहिलो पटक त होइन नि तपाईँको इन्जुरी?
यो खुट्टामा लास्ट 2019मा चाहिँ मेरो लेफ्ट लेगको सेम प्रब्लम भएको, लिगामेन्ट टियर भएको थियो।
ए,
त्यो चाहिँ मैले अब हिल भइसक्यो अहिले चाहिँ। अब यो राइट लेगको पनि अब त्यस्तो भयो यसपालि सेम प्रब्लम। हजुर।
तपाईँ त जहिले पनि विनर होइन, इन्टरनेसनली पनि। कहाँ कहाँ के तपाईँको ब्रिफिङ गरिदिनुहोस् त, डिटेल्स दिनुहोस् न।
अब सधैँ विनर भन्दाखेरि हाम्रो त्यो रनरहरूको पर्फर्मेन्स चाहिँ त्यो ups and downs त्यो नै छ।
Ups and downs.
अब अहिले चाहिँ म नेपाल आइपुगेको चाहिँ अस्ति भर्खर यहाँ आउनुभन्दा 2-3 दिन अगाडि मात्रै यता आइपुगेको। त्यहाँ मैले लास्ट मन्थ मलेसियामा पेनाङ स्काई रेस जुन चाहिँ मेरो फर्स्ट टाइम स्काई रनिङ चाहिँ मेरो फर्स्ट टाइम थियो, त्यहाँ चाहिँ म सेकेन्ड भएँ। अनि थाइल्यान्डमा भएको UTMB 55 किलोमिटरमा चाहिँ विनर भएको।
ए ओके।
हजुर
अनि यहाँ चाहिँ तपाईँको प्रोफेसनै रनिङ र?
हजुर, प्रोफेसन म स्टुडेन्ट पनि हो, अनि म जर्नलिजम र लिटरेचरको स्टुडेन्ट।
ए, के को? ए ओके,
अनि अहिले चाहिँ प्रोफेसन वाइज चाहिँ ट्रेल रनिङ नै हो।
अहिले चाहिँ रनिङ है।
हजुर
अब तपाईँको यो हामीले सुनेको चाहिँ तपाईँले चाहिँ अरूलाई छोडिदिनु पऱ्यो, जानुहोस् अगाडि भन्नु पऱ्यो हो?
हजुर, अब आफ्नो खुट्टा यस्तो भएपछि अब पछाडिबाट आउनेलाई सबै म हिँड्दै हिँड्दै आउँदाखेरि अब फिफ्थ भयो, पछाडिबाट आउनेहरूलाई
ए, र पनि तपाईँ त्यस्तो फास्ट आइदिनु भयो नि। तपाईँको कति थियो यहाँ टाइम ड्युरेसन?
3 hours 43 minutes।
3 hours, त्यस्तो फास्ट है, बाफ्रे।
हजुर, अब सुरुमा त हामी फास्ट नै आएको नि त, मेरो त 1 आवरभन्दा अगाडि नै यस्तो भएको खुट्टा।
ए अँ, ए
त्यसपछिबाट तल चाहिँ अब कुनै ठाउँमा अलिकति दुख्नु नदुखेको हो क्या भने जस्तो ठाउँमा चाहिँ अलिकति कुद्यो पनि कहिले कहिले फेरि कुद्यो फेरि दुख्ने कि, फेरि हिँड्ने, त्यो गर्दै गर्दै अनि आइपुग्यो।
अँ, भनेपछि एकदम गाह्रो। अब यो त रिकभर हुन टाइम लाग्ला होइन?
अब यो अब I think more than 1 week चाहिँ मैले फुल्ली रेस्ट नै गर्नुपर्छ।
अँ,
अनि त्यसपछि गएर 1 मन्थसम्म चाहिँ मैले लाइट ट्रेनिङहरू गरेर बिस्तारै रिकभर हुन्छ।
रिकभर हुन्छ है। एकदम डेन्जर है यो, फिजिकल्ली त धेरै सेन्सिटिभ हुन्छ नि त
हजुर, एकदम। यो हाम्रो फेरि हाम्रो यो बिमाहरूको कुरा पनि अलिकति त्यो छैन, अब यस्तो इन्जुरहरू भयो भने आफू बिहोर्नु पर्ने हुन्छ, अनि त्यो भएर चाहिँ गाह्रो छ।
है।
हजुर।
तपाईँ आफ्नो रहरले आउनुभयो कि अरूको देखेर के गरेर यो प्रोफेसनमा आउनुभयो?
फर्स्टमा चाहिँ म बच्चादेखि नै स्पोर्ट्स चाहिँ सबै स्पोर्ट्स चाहिँ मनपर्ने हो। फर्स्टमा म मार्सल आर्ट गर्थेँ, अनि त्यसपछिबाट अब त्यति बेला नि खासमा मेरो खुट्टाकै प्रब्लमले, मेरो चाहिँ खुट्टामा पानी जमिने प्रब्लम थियो कि त्यति बेला निकालिरहनु पर्थ्यो सर्टेन मन्थमा, त्यो 3-3 महिनामा यस्तोमा निकालिरहनु पर्ने कि गाँठो भइरहन्थ्यो लेफ्ट लेगमा। अनि त्यसपछिबाट त्यो छोडेँ मैले, अब यो चाहिँ हुँदैन भनेर। पछिबाट अनि त्यस्तै एक वर्षपछि चाहिँ मैले ट्रेल रनिङमा त्यही टिभीतिर देखेर त्यो गरेर।
ए मनपर्छ है।
हजुर हजुर एकदम।
जस्तो अब शरीरले कतिको साथ दिन्छ भन्ने पनि होला नि त।
हजुर, शरीरले साथ दिने भन्ने कुरो त स्पोर्ट्समा त सबैभन्दा मेन्टली पनि अब स्ट्रङ त हुनु पऱ्यो होइन। मेन्टली एन्ड फिजिकली बोथ मलाई त 50-50 लाग्छ। अनि यो फिजिकली स्ट्रङ हुनुको लागि त एकदमै इम्पोर्टेन्ट छ।
Okay okay, get well soon होइन, अल the best अब नेक्स्ट प्रोजेक्टको लागि त।
हुन्छ, thank you.
Thank you.
नमस्ते, म अल्ट्राधाविका निर्मला राई, घर खोटाङ। अनि मेरो लाङटाङ ट्रेल रन चाहिँ first time।
Langtang trail run नै फर्स्ट टाइम भएको कम्पिटिसन होइन, तपाईँले योभन्दा अगाडि चाहिँ कुन कुन रनमा पार्टिसिपेट हुनुभएको थियो यो रेसमा?
मैले 2024को चाहिँ सबै नेपालको ट्रेल रनिङहरूको चाहिँ विनर हो।
2024मा।
हजुर।
ओके, कतिवटा थियो त्यति बेला त्यो इयरमा?
अनि कतिवटा भएको थियो अहिले उ भएन, सबै जे होस् 2024को चाहिँ।
ठिक छ, सबैमा तपाईँ फर्स्ट नै हुनुभयो।
हजुर।
तपाईँ नेपाल आर्मी, सरी आर्मीहरू सिभिलमा हो?
म सिभिलबाट। हजुर।
ओके, अनि यो यसपटक तपाईँ यो जुन पोजिसनमा आउनुभयो नि थर्ड पोजिसनमा है, के भएर तपाईँ पछाडि पर्नुभयो?
हजुर।
जहिले पनि विन भएको मान्छे।
यसपालि चाहिँ जाँदा ऊ माथि जाँदादेखि नै मेरो चाहिँ हेल्थ कन्डिसन ठिक थिएन।
ए ए
जस्तै मेरो त्यो पिरियड टाइम भइरहेको थियो, अनि मेरो चाहिँ त्योभन्दा अगाडि धेरै छातीहरू दुख्ने प्रब्लम हुन्छ, त्यही सहँदै गएको ठ्याक्क रेसकै अघिल्लो दिन चाहिँ धेरै नै त्यो गाह्रो टाइम भयो।
ए
अनि चाहिँ विकनेस चाहिँ मैले फिल गरेँ।
तपाईँ पिरियड हुनुभएको थियो दौडिँदा?
हजुर, म बिजोगले यहाँ आइपुगेँ, म त्यो कन्डिसन अनि आएर हतार हतार यहाँ ऊहरू मेडिकल टिमलाई सोधखोज गरेर र पनि अनि मेरो झोला कुन बेला आइपुग्छ भनिरहेको थिएँ कि अनि त्यसले पनि धेरै फरक पार्दो रहेछ।
अँ ए
यस।
पिरियड टाइमले गर्दा तपाईँले यसपटकको चाहिँ
हजुर, यसपटक चाहिँ मेरो चाहिँ 100% नै त्यसले नै म चाहिँ हजुर, जति मैले जे सोचेको थिएँ त्यो गर्नु सकिनँ।
पिरियडले गर्दा भयो है, Ladies problem.
हजुर।
ओके, जस्तो अब लेडिजहरूलाई यही त विभिन्न अब फिजिकल्ली पनि त प्रब्लम हुन्छ नि त होइन, अनि कस्तो दुःख लाग्यो होला है तपाईँलाई त्यो पिरियड नभए भए म फर्स्ट हुन्थेँ जस्तो लाग्यो होला
हजुर हजुर। मैले अरूलाई बुझ्ने अवसर पाएँ। अब जस्तो कुनै पनि खेलाडी, टप खेलाडीहरू पोजिसन नआउँदा उसको कुन के कारणले चाहिँ ऊ यो आज यस्तो भयो त भन्ने कुरा चाहिँ उसलाई बुझ्नु सक्ने चाहिँ भएँ।
है।
अझ।
तपाईँ सुनसरी रोकाया चाहिँ फर्स्ट हुनुभयो यो पटक होइन, यो लाङटाङ ट्रेल रनमा, अनि उहाँ फर्स्ट भइराख्दाखेरि तपाईँ के कारणले ऊ फर्स्ट भयो जस्तो लाग्यो?
हजुर हजुर। पक्कै उसको मेहनत हो। अनि ऊ अब के भन्छ, जसले हाम्रो जस बहिनी विनर भएकोमा म आफू पनि खुसी छु, उसको मेहनत हो नि त, त्यही कारणले ऊ फर्स्ट भएको होला।
है, फिजिकली फिटनेस एकदमै हुनुपर्छ, त्यस्तो उकालो ओह्रालो भिरालो होइन, एकदमै पहिरो सबै बाटोहरू क्रस गरेर 2 दिन लाएर जाने ठाउँमा तपाईँहरू 2-3 घन्टाभित्र आइपुग्ने भनेको त not joke नि होइन।
एकदम।
यो के स्टामिना के खानुहुन्छ तपाईँहरू?
स्पेसली डाइट त त्यस्तो खासै हुन्न। नेपाली रनर खेलाडीहरू हामी दुखित अवस्थामै भनौँ, त्यही अवस्थामा छौँ होइन। त्यही साधारण खानेकुरै खाइन्छ।
हामीलाई फेरि त्यस्तो गाह्रो हुन्छ अलिकति हिँड्दा
हजुर, यो चाहिँ प्र्याक्टिस बानी पनि हो नि त।
है
रहेछ। मैले पनि धेरै भएको छैन रन गरेको त, तर त्यो जति मैले अनुभवहरू गरेँ यो चाहिँ बानी रहेछ भनौँ न।
है।
हजुर।
ओके, अब वुमेन इम्पावरमेन्ट पनि एकदम बढ्दैछ, यो टुरिज्म प्रमोसनको लागि गरिएको प्रोग्राम हो होइन, टुरिज्म प्रमोसन हुन्छ जस्तो लाग्छ यस्तो गेम एडभेन्चर स्पोर्ट्स गेमबाट
एकदम यो चाहिँ इन्सपायर पनि हुन्छ मान्छेहरू। कति कति मैले थाहा पाउँदाखेरि अब ट्राभल गरिरहनु भएको, हाइकिङ गरिरहनु भएको मान्छेहरूले पनि वाउ भन्ने उहाँलाई फिल चाहिँ भएको छ होइन।
है।
त्यो माथि अब अझै यस थप ऊ चाहिँ हौसला चाहिँ पक्कै मिल्छ।
ओके, अनि जस्तो घरबाट भनौँ न कतिको सपोर्ट छ तपाईँलाई यसरी दौडेर हिँड्ने हो केटी मान्छे भएर भन्दैनन्?
मलाई फ्यामिलीबाट त मलाई कति मैले जे भनौँ एकदम सोझो मेरो फ्यामिली। मैले यस्तो गर्छु भनेपछि कुनै कुरा नाइ हुन्न।
तपाईँ म्यारिड?
ए होइन, म सिङ्गल नै हो, तर मेरो पापा आमा भाइ बहिनी एकदम सपोर्ट।
सिङ्गल? ए
हजुर।
अब कुन छ दौड?
अबको रेस अब फेरि नजिकै छ, अब हेरौँ के हुन्छ है।
यति बेला हामीसँग चाहिँ एकदमै ब्रेभ गर्ल हुनुहुन्छ। एडभेन्चर स्पोर्ट्स टुरिज्ममा चाहिँ यङ्स्टरहरूको कति इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ। उहाँहरू चाहिँ भर्खरै 7 जुनमा सम्पन्न भएको लाङटाङ ट्रेल रन 2025को विनर, सेकेन्ड रनर अप भनौँ होइन, र फोर्थ पोजिसन दुईजनाको। अब उहाँहरूसँग म एकदम मजाले कुरा गर्छु है त। नमस्ते दुवैजनालाई, स्वागत छ अनि बधाई पनि।
नमस्ते, धन्यवाद।
हजुरको सेकेन्ड पोजिसन है, तपाईँको नामसहित तपाईँको आफ्नो डिटेल्स भनिदिनुहोस् न।
हजुर, मेरो नाम चाहिँ लाक्पा निमा शेर्पा। मेरो घर हजुर लाङटाङ ट्रेल रेसमा चाहिँ सेकेन्ड पोजिसन।
सेकेन्ड पोजिसन।
मेरो घर चाहिँ ओखलढुङ्गा जिल्ला खिचिडेम्बा गाउँपालिका 9। म चाहिँ हाल नेपाल प्रहरीमा कार्यरत छु। मैले चाहिँ एक हप्ता पनि भएको छैन एभरेस्ट म्याराथनको विनर चाहिँ म हो। अनि एभरेस्ट म्याराथन खेले लगत्तै म चाहिँ यहाँ चाहिँ पार्टिसिपेन्ट मात्र हुन्छु भनेर आएको थिएँ र सेकेन्ड पोजिसन पनि ल्याएँ। विशेष गरी त आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँको म्यानेजमेन्टदेखि लिएर भोलिन्टियर हाम्रो लागि खटिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो नाम चाहिँ आङफुर्पा शेर्पा। म चाहिँ लाङटाङ ट्रेल रेसको फोर्थ पोजिसन। मेरो घर चाहिँ सोलुखुम्बु दुधकुण्ड नगरपालिका 2 फेरा हो। मैले चाहिँ योभन्दा अगाडि मैले अरू रेसहरू धेरै खेल्छु, जस्तै हाइएस्ट रेसहरू एभरेस्ट ट्रेल रेस भयो, अनि सोलुखुम्बु ट्रेल रेस, अनि मुस्ताङ ट्रेल रेसहरू धेरै खेलिसकेँ।
ए हो। अनि जस्तो तपाईँहरूले यति धेरै रेस खेल्दाखेरि नि यो चाहिँ खास टुरिज्म प्रमोसनको लागि भनेर अर्गनाइज गरिएको यो रेस होइन, कसरी चाहिँ टुरिज्म प्रमोसन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
कसरी भन्दाखेरि अब यहाँको जस अब हामी खेलाडीहरू यहाँ आएपछि हाम्रो सोसल मिडियादेखि लिएर सबै प्लेटफर्ममा हाम्रो फोटोहरू भिडियोहरू पोस्ट हुन्छ नि त, अनि उनीहरूले त्यहाँको सिनहरू देख्छ, वातावरणहरू देख्छ, अनि त्यहाँबाट नै टुरिस्टहरू प्रमोसन हुन सजिलो हुन्छ त।
ओके, अब हाम्रो सेकेन्ड विनर भनौँ होइन, यहाँले चाहिँ पहिला बच्चामा नि एकदम दौडिने गर्नुहुन्थ्यो,
नै बच्चामा म दौडिन थिएँ, मैले रेस सुरु गरेको चाहिँ भर्खर एक वर्ष हुँदैछ।
कस्तो एनर्जी अनि शरीरमा स्टामिना त एकदम मजाले चाहियो नि है।
हजुर, चाहिन्छ खानु त अब नेपाली हो, त्यही दाल भात खाइन्छ।
के खानुहुन्छ त्यस्तो? त्यतिले अनि हामीलाई त फेरि हिँड्नै गाह्रो हो लाङटाङबाट यहाँसम्म झर्नलाई। तपाईँले कति समयमा पार गर्नुभयो?
मैले 3 घन्टा 5 मिनट।
तपाईँको 3 घन्टा 5 मिनट, तपाईँको फोर्थ 38 मिनटमा गर्नुभयो।
मैले 3 घन्टा 38 मिनटमा।
ए ओके। अनि हाम्रो जस्तो अब तपाईँ नेपाल प्रहरीमा हुनुहुन्छ होइन, नेपाल प्रहरीमा हुनुभएको कति भयो?
म 3-4 वर्ष हुन लाग्यो।
4 वर्ष भइसक्यो। त्यहाँको ट्रेनिङले पनि राम्रो गरे होला हो?
हजुर,
ए ओके। अनि जस्तो अब सोलुखुम्बु भन्नुभयो होइन घर, ओ सरी ओखलढुङ्गा, उहाँको चाहिँ सोलुखुम्बु है।
ओखलढुङ्गा।
ओखलढुङ्गामा पनि अब यस्तै पहाड उकालो ओह्रालो भएर पनि हिँड्न सजिलो भयो होला है?
हजुर, म चाहिँ सानैदेखि पहाडमा हुर्किएको, सानैदेखि गाउँघरमा हुर्किएको, त्यही भएर उकालो ओह्रालो गर्दाखेरि नै त्यहीँबाट नै सजिलो भयो।
एकदमै सजिलो। अनि अब फेरि कन्टिन्यू तपाईँहरू रेसमा गइरहनुहुन्छ?
हजुर, कन्टिन्यू नै हुन्छ।
अनि अब जस्तो तपाईँहरूले जित्नुभयो होइन प्राइज, जितेपछि ड्याडी मम्मी या तपाईँको आफन्त फर्स्टमा चाहिँ कसको कल आयो तपाईँलाई?
मलाई किरीट दाईको हजुर
दाइको आएको थियो, के भन्नुभयो अनि
के हुनुभयो भनेर सोध्नुभयो, अनि म फोर्थ भयो भने राम्रो भएछ भन्नुभयो।
तपाईँको चाहिँ?
मलाई चाहिँ दिदीको।
ए अनि कसरी खुसी हुनुभयो, ला म त यो पोजिसनमा आएँ भनेर?
हजुर, खुसी त भइ नै हाल्छ। अब सधैँ गेम खेलिरहने मान्छे, अब यो पोजिसन आयो, यो पोजिसन आयो, पोजिसन आफू आफ्नो पोजिसन लाग्दा त खुसी नै हुन्छ।
जस्तो बोइजहरूसँग कम्पिटिसन गर्दाखेरि नि तपाईँहरूलाई चाहिँ कतिको म बोइजभन्दा पनि खत्रै छु जस्तो लाग्छ कि ओहो कति गाह्रो हुन्छ जस्तो लाग्छ?
अब बोइज र गर्लमा त्यो कम्पेयर गर्न त मिल्दैन, धेरै फरक नै पर्छ। तैपनि हामी कुदिरहँदाखेरि चाहिँ कम्पिटिसन चाहिँ हुन्छ नै।
तपाईँ कति वर्ष हुनुभयो?
म 22 वर्ष भयो।
म अब 19।
बाफ्रे, तपाईँ 19 18 क्रस भएपछि मात्र रेसमा पार्टिसिपेट हुन पाउने रहेछ है। अनि यस्तो यङ एजमा तपाईँहरू त्यस्तरी चाहिँ भनौँ न एडभेन्चर हो नि त, एडभेन्चर वाक रन भनौँ न होइन, यस्तो गर्दाखेरि चाहिँ हुन्छ नि बाहिर पनि अपर्च्युनिटीहरू धेरै आउँछ, धेरैलाई आएको छ होइन, तपाईँहरूलाई चाहिँ के छ अहिले इन्टरनेसनल्ली
इन्टरनेसनली भन्नुपर्दा हाम्रो चाहिँ अब हामी चाहिँ हजुर भर्खर भर्खर सुरु हो, अब हेरौँ, अब गर्दै जाउँ पछि।
सुरु भयो? Okay, thank you so much है त, अल the best फेरि अर्को प्रोग्रामको लागि।
हस्।
Open mind.